Hey, good morning.
Hello, good morning everyone.
अहिले के छ हजुरको चाहिँ बिहानी प्रहरको चाहिँ हामी माथि जाँदै हो,
हामी अहिले सैलुङको डाँडा माथि मिनी ग्रेट वाल जाँदैछौँ हामी।
मिनी ग्रेट वाल नेपालको।
हजुर, सबै रेडी छौँ हामी।
ए भनेदेखि सबै रेडी हुनुहुन्छ? Hello, good morning all of you. के छ अहिले हामी कहाँ जाँदैछौँ? सैलुङ पर्वतको चाहिँ पदयात्रामा छौँ अहिले। सबै रेडी हुनुहुन्छ? ठिक छ, सबै ठिक छ? ओके, बेस्ट अफ लक सबैलाई। अब हामी मिनी ग्रेट वाल नेपालको यो सैलुङ पर्वतको लागि पौने घन्टा एक घन्टा लाग्छ बिस्तारै हिँड्दा पनि। सबै नानीहरू साथीहरू रेडी भएर अगाडि बढेको छ अहिले। अनुपा, हजुरको त्यो भाँडोमा के हो? यो के हो? जीवनबुटी हो? जीवन जल, जीवन जल। यसले सबैलाई उद्धार गर्छ नि। ओके, अनि के छ हजुर पनि ठिक हुनुहुन्छ? अनि आजको के छ बसाइ ठिकै छ होटेलको? रमाइलो भयो? मजाले निदाउनु भएको छ? ओके ल, अब दिनभरिको रमाइलो भन्दा पनि बिहानभरिको रमाइलो अहिले, त्यसको लागि सबै फिट हुनुहुन्छ। ल है, हामी यो मिनी ग्रेट वालको गेटबाट अगाडि बढ्दैछौँ अहिले। ल है, ल आउनुहोस् आउनुहोस्। ल अब यो ग्रेट वाल सुरु भएको छ है। ल यो खुड्किलो कतिवटा छ, कसले काउन्ट गर्न सक्छ? सम्भव छ? ओ युवा मै हो, युवा मै हो। ल सबै अरू बुढो केटा हेर न, हेर्दाखेरि ओ ल ल हेर सबै मेरो सबैभन्दा कान्छो भाइ, यङ भाइ, लक्षण ल हेर अटेसजी, यङलाई मिलाउनु पर्छ है।
यङ लालको आइदिइसकेँ।
ओके ल, हामी अब यो मिनी ग्रेट वाल पार गर्दैछौँ। कम्तीमा पौने घन्टा होइन? ओके कमन। हो ल, मिनी ग्रेट वाल चल्दैछ, चढ्दैछ नानीहरू। Hello, come fast please, बिस्तारै आउनुहोस्। ओके, यस, सुरक्षाकर्मी साथीहरू उहाँहरूलाई सेभ गर्नु होला। अलि थोरै स्माइल दिने होला है। ल अब हामी यो सैलुङको पर्वत 3140 मिटर हाइटसम्म पुग्छौँ हामी। त्यो कालिन्चोकभन्दा धेरै कम हो। त्यो हाइटसम्म पुग्नलाई त्यति कठिन छैन। नानीहरू इनर्जेटिक हुनुहुन्छ, जे होस् हाम्रो यो यात्रा रमाइलो हुनेछ। र माथि पुग्दै गर्दाखेरि सबै नौलो नयाँ हुनुहुन्छ नि। यो सैलुङ पर्वत चाहिँ अगाडि कोही आउनु भएको छ? ल हात उठाउनुहोस् अगाडि आउने साथीहरू। आशिष डङ्गोल आएको छ, अरू हामी त पहिले नै हो होइन नानी? जे होस् नयाँ अनुभव चाहिँ हामीले लिनेछौँ सैलुङ पर्वतको। र सैठुङ्काको यो पर्वतमालामा हामी जाँदैछौँ। र यो सैलुङ पर्वतबाट देखिने हिमालहरू भनेको रोलवालिङ हिमाल हिमशृङ्खलाहरू, त्यसै गरी सगरमाथा, जुगल हिमाल पनि हामीले देख्न सकिन्छ है। यदि मौसम सफा भयो भने त्यो सम्भव हुनेछ। र सूर्योदय पनि हेर्न सकिनेछ। अहिले 5:15 सूर्य उडिसकेको अवस्था छ र पनि केही दृश्यहरू हामी हेर्न सक्छौँ। र त्यसै गरी यो रामेछाप र दोलखाको सीमा बिन्दुमा पर्ने भएकोले गर्दाखेरि यो यहाँबाट 10वटा जिल्लाको दृश्यहरू, भौगोलिक दृश्यहरू देखिन सकिनेछ हामीले। Okay okay okay, यो सैलुङ भ्यू होटेल नयाँ नै बनेको जस्तो लाग्छ। ल है ल, Sailung sunrise hotel and lodge. यता यो पहाड पर्वतमाला होस्, यताबाट आइरहेको छौँ हामी। यो सलिना ठिक छ, एकदम ठिक छ। ओके, हेलो गाइज, सौगात राम्रो भइरहेछ नि, रमाइलो भन्दा ठिक छ। ओके, मिनी ग्रेट वाल त एकदमै मजाक रमाइलो है, नयाँ बन्दै गरेको, पुनर्निर्माण भन्दा पनि नयाँ निर्माण सम्पन्न हुन बाँकी छ। ओके, हामी हाइटमा आउँदैछौँ। ए फोटोग्राफर भान्जा फोटो खिच्दै। ल अब हामी अझै बेसबाट माथि आइपुगेका छौँ। मिनी ग्रेट वाल नेपालको यो सैलुङ्गेश्वर पर्वत श्रृङ्खलासम्म यसरी बनिराखेको छ। चाइनाको झल्को दिइराखेको छ अहिले मिनी ग्रेट वाल। सलिना, सन्तलाल, ओके, यो जति जति हामी माथि चढ्दै गर्छौँ त्यति त्यति यो दृश्यहरू राम्रो देखिरहेको छ। यो सैलुङ पर्वत माथिको यो भाइ सैलुङ पर्वतलाई उसले जित्न खोजिरहेछ। यसो हेर्दाखेरि यो वरिपरिको दृश्यहरू राम्रो देखिरहेको छ। ओके, ल अब एउटा फोटो हान्ने कुरो भएको छ। फोटोग्राफर रेडी हुनुहुन्छ, हामी रेडी छौँ अहिले। ओके, अब मिनी ग्रेट वालको यो
अब के पहाड भुवा ठ्याक्क छुटे जुगा
बोर्डर लाइन अब सकिएको छ। यो धेरै लामो चाहिँ छैन, निर्माण हुँदै गरेको अवस्थामा अब भोलिका दिनमा बन्न सक्छन्। यो मिनी ग्रेट वालको यो सीमा यहीँसम्म छ। यहाँबाट हामी अर्को पैदल यात्राको सिँढीहरू चढ्नुपर्छ, ढुङ्गाको सिँढी।
सिडी सिडी सिडी
तै पनि कन्सेप्ट राम्रो छ, परिकल्पना राम्रो छ। सैलुङ पर्वतसम्म पुग्नलाई व्यवस्थित बाटोको परिकल्पना अत्यन्तै सराहनीय छ। अब यहाँबाट हामी यथावत यो ढुङ्गे सिँढीबाट अगाडि बढ्नेछौँ, उक्लिनेछौँ। यो दिउँसोको लागि यो पसल होला अथवा यसको लागि यो टेन्ट बनाएको छ बिसाउनेहरू। अब ढुङ्गे बाटो यो पुरानो बाटो होला यो, होइन? यताबाट आउँदै गर्दाखेरि यो ढुङ्गे बाटो अब अगाडि बढ्छौँ हामी। हेलो, आउनुहोस् आउनुहोस्, हजुरलाई एकदमै welcome है। अब welcome लिँदै लिँदै हामी माथि पुग्छौँ। ए नानीहरू बिस्तारै आउनुहोस् ल, कहाँ फास्ट हुन्छ अरे। रजनी कस्तो भइरहेछ हो? राम्रो भइरहेछ, रमाइलो भइरहेछ है। अनुपा अहिले के छ, अलिक गर्मी भयो है?
अघि बिहानसम्म के होला होला चिसोले कठ्याङ्ग्रेर भन्ने डर थियो, अहिले चाहिँ त्यो होस् यात्रा रमाइलो हुने भएको छ। फरक फरक दृश्यहरू हामी देख्न सक्छौँ। सैलुङको यो धार्मिक पक्ष, त्यसै गरी यो प्राकृतिक पक्ष अत्यन्तै ठुलो छ। यो सैलुङ पर्वतमा सैलुङ्गेश्वर महादेवको वासस्थान रहेको छ भने त्यसै गरी हाम्रो बुद्धको पाइला, बुद्धले पाइला टेकेको ठाउँ पनि भनिन्छ। आउनुहोस् आउनुहोस् लेलिना, हजुरहरूको पर्खाइमा आउनुहोस्। ओके, हेलो, सूर्य पनि उडाइसकेको छ। 5:15 मा उडेको यो सूर्य हामीले प्रत्यक्ष देख्न त पाइएन। अहिले यो बादलभन्दा माथि आइसकेको छ सूर्य। यो सैलुङ्गेश्वर पर्वतको यो यात्राको क्रममा हामीले उकाली ओह्राली गर्दैछौँ। अहिले हाम्रा विष्णुमान दाईहरू अगाडि नै हिँडिसक्नु भएको छ। उहाँहरू हामीभन्दा अझै आधी घन्टा माथि हुनुहुन्छ सायद। महादेव गुफा जाने बाटो, यताबाट हामी सैलुङ पर्वत जाँदैछौँ। यो बाटो हुँदै हामी सैलुङ पर्वत जाँदैछौँ। थकाइ लागिरहेको छैन नि? हो र? छैन, थकाइ लागेको छैन। वा ल, सैलुङ पर्वत बिस्तारै देखिरहेछ। वा, यो दृश्य फरक दृश्य देखिरहेछ हामीले। हेलो, हाई। ल म्याडमहरूलाई नमस्कार। हामीभन्दा आधी घन्टा अगाडि पुग्नु होला है, हो र? रमाइलो भइरहेछ है। कहाँबाट आउनुभयो? हो, हामी टोखा काठमाडौँबाट है। ल हजुरहरूलाई, हजुर टोखा कान्द्रा। ए ल, हामी त आफन्त छिमेकी परिहाल्यो नि होइन। ल धन्यवाद। एउटै भोटै त अब टोखा नगरपालिकाभित्र हामी एउटै भयो।
बालमैत्रीको उसबाट आएको हामी।
बालमैत्रीबाट। ए ल धन्यवाद, सँगै हिँड्न पाइयो, भलाकुसारी गर्दै जान पाइयो, एउटै अभियानमा जोडियो।
बालमैत्री अभियान एउटै अभियानमा जोडियो।
ल धन्यवाद है सबैलाई। ल ओके, ल नमस्कार सबैलाई। ओके ल हामी सबै जाउँ न जाउँ, अझै जानुपर्छ। सबै हामी काठमाडौँबाट। उहाँको के छ पोज दिइराख्नु भयो, मैले भिडियो लिएँ है। सन्तोजी ल हजुर पनि एउटा पोज है। ल ओके, हेलो अनुपा। ओके नानीहरू आउँदै हुनुहुन्छ। सैलुङ पर्वत सुरु भयो अहिले, अब हामी अझै माथि पुग्नुपर्छ। टोखा 2, हामी 2।
दुई हाम्रो रविन्द्र श्रेष्ठहरूको संस्था होइन यो?
हजुर हजुर, रविन्द्र श्रेष्ठ सर आउनु भएन उहाँ विशेष कारणले।
एउटै हो नि यो अनि हामी
एउटै हो, एउटै हो। हो हो हो, ए ल धन्यवाद। हामी यो सबै कुरा उहाँलाई सुनाइदिउँला है। ल thank you thank you. अब सँगै जानु पर्ला है त। ओके ल, ओके ओके हस् ल। अब साथीहरू हामीसँग त्यही हो, आउँदै हुनुहुन्छ उहाँहरू नि। हजुर हजुर यस, ल रमाइलो भयो, खुसी लाग्यो है। यो प्रक्रिया पुरा अगाडि बढाउँला अनि त्यसको लागि ल ठिक छ यो।
अनुशासन अब त्यो गर्नु भएन भने तपाईँहरूको नवीकरण गर्ने बेला उनीहरू
ए हुन्छ हुन्छ, अब त्यो त गरौँला हामी, विधानमा जे छ त्यही कुरालाई अगाडि बढाउँछौँ होइन, विधानसम्मत कुरा हामी गरौँला।
विधान बाहेकका नि त गर्नु मिल्यो नि आफ्नो समुदायलाई राम्रो बनाउनलाई।
त्यही त ठिक छ। अनि सुन्नु न, यो अहिले हामीले पढे लेखे जस्तै अहिले पर्वतमालाको कुरो सही ठुम्का छ अरे कि यो गर्दाखेरि यो ठुम्को ठुम्को आइरहेको छ नि, सही ठुम्का छ अरे, सही ठुम्का, यस सैलुङ त्यही हिसाबमा गएको छ।
हो, सेथुम्का भएर
अनि त्यही त यो धार्मिक पक्ष पनि राम्रै रहेछ है, अब प्राकृतिक पक्ष पनि
सांस्कृतिक पनि अब यहाँ विभिन्न खालको विविधता हेर्नु त, गुराँसहरू कति
धेरै रहेछ हो। यो नेपालको प्राकृतिक सम्पदा होइन राम्रो रहेछ त, यसलाई चाहिँ संरक्षण चाहिँ गर्नै पर्छ। तर ढिलो भयो जस्तो लाग्यो, यो यसको प्रचारमा ढिलो भयो जस्तो लाग्यो कि है। यो 10-15 वर्ष अगाडि नै यो अभियान चलाउनु पर्ने, ढिलो जस्तो देखेँ। हजुर हजुर यस।
सुरुवात गरेछ, अब गर्दै होला कि
अब यो मिनी ग्रेट वाल बनाएको छ, यसलाई अब यहीँसम्म टुङ्ग्याउने होला यो।
सुन्दरता दिएर गरेर अनि त्यो सिनेरी एउटा रिसोर्ट यहीँ गरिदियो भने त पर्यटक आउँछ, बस्नु हुन्थ्यो बेलुका आएर, अनि बिहान यसो सनराइज हेर्नु पर्यो।
हो हजुर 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 यस यस।
अझै पर्यटक अझ बढी
अझै आन्तरिक पर्यटक र बाहिरी पर्यटक चाहिँ भित्राउने चाहिँ त्यो प्लान बनाउनु पर्छ। तर कालिन्चोकभन्दा चाहिँ हाइट कमै छ यहाँ, कालिन्चोकको भन्दा। कालिन्चोकको 3800 हाइट पनि कम छ।
छ कि यो ठाउँ।
कालिन्चोकको त हजुरको चाहिँ 3842 मिटर हाइटमा छ, यो चाहिँ 3100 यहीँ 3140 मिटर।
हामी सबै मिलेर यो गाउँपालिकालाई चाहिँ एउटा दिनुपर्छ।
हजुर हजुर हो, हुन्छ हुन्छ, त्यो त गर्नै पर्छ अहिले। ल यसरी घुमेर आयो हामी है यहाँबाट।
खुसी लाग्यो।
यता थुम्को खुसी त असाध्यै खुसी लाग्यो कि, किन भन्दाखेरि अब तपाईँहरू जस्तो
साथीहरू आउँदै के अरे पठाइदिनुहोस् नम्बर दिनु वाट्सएप।
आउँदै हुनुहुन्छ है उहाँहरू। हजुर हुन्छ, ओके। यो भ्लगै हामीले बनाइरहेको छौँ। अब मैले युट्युब भ्लग पनि बनाएको छु होइन, अब यो भ्लगमै राख्ने हो युट्युब भ्लगमा। अनि त्यसरी धेरै ठाउँमा घुमेको छु म नि। अहिलेसम्म मेरो उसमा चाहिँ 200 भन्दा क्रस भएको छ भिडियो। पूर्व पश्चिम घुमेको छु होइन, धेरै जिल्ला घुमेको छु, त्यो अनुभव लिइरहेको छु मैले। अनि साँच्ची हजुरको शुभ नाम मैले ठ्याक्कै निर्मला रेग्मी, यस हजुरको त सिग्नेचरै चाहिन्छ त्यहाँ।
म घुमेको दिनुहुन्छ नि त सरले। निर्मला
अनि एउटा यो उपभोक्ता समिति बनाउन आउँदाखेरि हजुरहरूसँग मैले भेट गरेको थिएँ त्यतिखेर।
संस्थामा चाहिँ चाहियो,
अनि म पनि धेरै ठाउँमा जोडिएको छु।
ल्याइदिनु हाम्रो साथीहरूको। अनि मलाई पठाइदिनु।
अब स्कुल गणेश स्कुल छ नि हाम्रो, गणेश स्कुलमा छु।
गणेश स्कुलको फाउन्डर हो
अनि यता मिरमिरे फाउन्डर, अहिले डाइरेक्टरको रूपमा काम गर्छु म, एमडी।
गणेश स्कुलको।
अनि सहकारी म शैलेश डङ्गल है।
शुभ नाम के हो सर? शैलेश गणेश स्कुलको
अनि त्यसपछि हजुरको चाहिँ मिरमिरे सहकारी
हामी तपाईँको शिविरमा गएको थियौँ नि, याद गर्नुभयो?
के भन्दै हुनुहुन्छ, कुरा गरिराख्नु भयो।
पनि त्यही त सबैलाई मैले चिनेको छु। अब सुरुमा हामी के भयो भन्दाखेरि अचानक भयो कि, अचानक भयो। त्यसपछि हाम्रो भेटघाट त यो जीवन त होला नि त होइन, यो भेटमा त कमसेकम
रविन्द्रको एकदम जिग्री रविन्द्र, अनि हामी गफ गर्दै आएको कि रविन्द्रको कुरा
हामी त रविन्द्र सरको त घनिष्ठ मित्र हो नि त। ल एकचोटि सबैले हेर्नु होला है, मैले भिडियो लिइरहेको छु यताबाट, हेर्नुहोस् है।
हामी।
अब यो खुसीमा त एउटा भिडियो पनि लिनु पऱ्यो नि त। ल सबैलाई धन्यवाद है। ल ओके, हजुर हजुर ल thank you.
हाम्रो रविन्द्र सरसँगै काम गर्नुभएको है गणेश स्कुलको फाउन्डर। लगानी
लगानी बालबालिकाको लागि त थोरै छ है, अनि त्यो लगानी भएको कुरो पनि सही ठाउँमा गएको छैन कि अहिले।
बालबालिकाले बेसी नगरेमा चाहिँ हामी
हजुर हजुर हुन्छ, यो सबैतिर हामीले ध्यान दिनुपर्छ, स्पेसली नगरपालिकाको कार्ययोजना अनुसार होइन, अब त्यो अनुसार जानुपर्ने हुन्छ। अब पञ्चवर्षीय योजना होला नि त होइन र?
सबैजनाले मिलेर गर्नुपर्छ।
हो
योजना त बजेट भनेको कुरा इच्छा भयो भने बजेट चाहिँदैन भन्नुभयो कि
बजेट चाहिँदैन, कुनै बेला आकस्मिक कार्यक्रममा राख्न पाइयो होइन, यताउताबाट विषय अन्तर्विषयबाट होइन।
त्यसो भएर हामी सबै मिलेर बजेटै नभए पनि हाम्रै समाज बनाउने हो
हो होइन, मुख्य एजेन्डा त्यही हो सबैको। ल अब चाहिँ हावा सुरु भयो है, चल्न सुरु भयो अहिले।
भने जस्तो गाह्रो छैन,
भने जस्तो गाह्रो चाहिँ छैन।
गाह्रो गाह्रो
सबैमा त्यो भ्रम थियो, हामीसँग पनि त्यही भ्रम थियो कि यहाँबाट अब कसरी हिँड्ने हो।
अलिकति धेरै विविधता त जैको हेर्नु त यो
यो गुराँस है, अब यो धेरै थरीको गुराँस आउने रहेछ।
पिङ पनि छ, सेतो सेतो नै छ, एउटै बोटमा त्यो भनेको त यसको त काम
अनि यो गुराँसको एउटा विशेषता, अब हामी यो शिवपुरीको चाहिँ गुराँस छ नि म्याडम, शिवपुरीको गुराँस चाहिँ खान मिल्ने कि यो खान हुँदैन भन्ने कुरो छ कि।
के नि मिल्दैन त, खायौँ त हामी।
अनि के छ त्यो कुरो छ, अब हजुरले खानुभयो होइन, खासै असर त नपर्ला, तर यो कुनै कारणले यसलाई बिगारिदिएला भन्ने हिसाब पनि त्यो भएको होला कि।
ए त्यसो भएर
अब यो संरक्षणको कुरो छ है।
खाएको
अब त्यसले के के काम गरिसक्यो होला होइन, होइन खासै फरक परेन। अब यो जुरे ढुङ्गाको चाहिँ यता अर्को वे देखाएको छ है।
हाम्रो शिवपुरीमा पनि छ यस्तै धेरै।
छ छ छ। र शिवपुरीमा यो सेतो गुराँस छ नि, बिरलै पाउँछ कि। त्यो हजुरको चाहिँ माथि शिवपुरी पिक हामी अस्ति बागद्वार पुग्यौँ थिएँ, त्यसलाई खोजी खोजी हेर्नुपर्छ कि।
बागद्वार पनि एकदम त्यसलाई पनि त एकदम संरक्षण
हो हो, संरक्षणको आवश्यकता छ हो
बुढानीलकण्ठ पर्छ शिवपुरी,
हजुर। शिवपुरी बुढानीलकण्ठ भन्दाखेरि अब यो बागद्वार जाने वे त्यहीबाट हो,
बागद्वार चाहिँ पर्छ।
बागद्वार। यस आउँदै हुनुहुन्छ हजुरहरू, ल आउनुहोस् आउनुहोस्, हामी पर्खाइमा छौँ। दृश्य राम्रो रमाइलो देख्यो है, सुन्दर दृश्य। अघि भने जस्तै यो स्वर्गीय आनन्द लिन सक्छौँ हामी। आहा हेर्नु त यो हरियो घाँसहरू यसरी आइराखेको छ। ल हाम्रो म्याडमहरू पनि रमाइलो गर्दै हुनुहुन्छ अहिले। आहा यता बहिनी माथि जान लाग्नु भएको हो बहिनी कि? ए हो, पुग्नु हो माथि? ल सँगै हो, ल ल आउनुहोस् न, रमाइलो देखिरहेको छ है सिन। ल ए ए हजुर हजुर, 32 जना है हजुर।
अस्ति तिनजना भएको नगरपालिकामा, अनि नगरपालिकामा छेरो
हुन्छ हुन्छ, ल म त्यो गरिदिउँला एकैछिन है, मैले भिडियो लिइरहेको छु। ल सबै संजोग यो भेटघाट रमाइलो भयो है।
यता एमपी म्याडम छ, यहाँ यता बस्नुहुन्छ कि?
यो सैलिङ यात्रामा भेटघाट भएको छ सबैसँग। टोखा नगरपालिकाका कर्मचारी म्याडमहरू सरहरू सबै सबै हुनुहुन्छ यता।
अझ
ल है त, ल आउनुहोस् नानीहरू सबै आउनु होला, यता ग्रुपमै राख्नु। अब केही मिनटमा हामी माथि पुग्दैछौँ। सबै म्यामहरू सरहरू हुनुहुन्छ टोखा नगरपालिकामा कार्यरत होइन, वडा प्रतिनिधि सर म्यामहरू।
हाम्रो वडा अध्यक्षले लिड गर्नुभएको 10 नम्बर वडा।
कति नम्बर वडा? 6 नम्बर वडा रहेछ है, ए 10 नम्बर वडा रहेछ। ल हजुरलाई पनि welcome, शुभकामना अथवा चाहिँ है नमस्कार। हामी टोखाको टिम, बाल विकास क्लबको टिम हो है। अघि पनि भइसक्यो कुरा, धेरै कुरा भइसक्यो। ओहो किन भोगिरहेछ यसले? ओहो ल यसले भोग्न थाल्यो है फेरि। त्यो माथिको भ्यू टावर थुमको त्यहाँसम्म पुग्न बाँकी छ। यो दृश्य अत्यन्तै रमाइलो दृश्य। 100 ठुम्काको सैलुङ्गेश्वर यो पर्वतमा हामी करिब करिब माथि पुगिसकेका छौँ। ओहो उहाँको चाहिँ मन पऱ्यो र धेरै माथि पुगेर उहाँ एक्लै हिँड्नुहुन्छ होला त्यहाँ। माथि पुगेर भिडियो लिइराख्नु भएको छ उहाँले। धेरै माथि है, खतरा छ ल।
यो ठुम्को गन्यो भने 100 ठुम्को हुने रहेछ र गन्न त समय नहोला। ल अब अलिक फास्ट गर्नु पर्ला है, हाम्रो समयभन्दा ढिलो भइसकेको छ। नानीहरू उक्लिँदै हुनुहुन्छ सैलुङ्गेश्वर यो पर्वतमा। सैलुङ्गेश्वर महादेव बुद्धले पाइला टेकेको ठाउँ। र यो टाकुराबाट, यो चुचुरोबाट, यो पर्वतबाट हामीले 10वटा जिल्लाको भौगोलिक विवरण अथवा भौगोलिक दृश्यहरू दृश्यावलोकन गर्न सकिने कुरा पनि छ। एकदमै रमाइलो, रमणीय, सुन्दर प्राकृतिक यो रमणीय स्थल। हाम्रो नानीहरू ठिक छ ल है। यो बेजोडको हावा चल्ने रहेछ यहाँ, तर चिसो चाहिँ त्यति छैन। अनि हाम्रो बाबु नानीहरू कहाँबाट? काठमाडौँ। वही टिम हो हाम्रो, त्यही टिम हो। ए ल thank you. के छ भाउ, रमाइलो भइरहेछ भाइ? ठिक छ। ओ selfie selfie selfie.
Sailung is an area that is located in the border area of Du Lac A and Ranaghat district.
Hello, खै त हामी खै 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 हामी खै।
Most of the region lies in Du Lac A itself.
ओ ल Video हो, okay ल यताबाट पनि video, selfie video.
Most of the region lies in Du Lac A itself. This place was named Sailung as it has around 100 small hillocks rolling over the whole place like the meadows of heaven.
ल Sailung पर्वत पुगेको छ चुचुरोमा, 3142 metre हाइटमा हामी पुग्यौँ अहिले। यो कालिन्चोकभन्दा कम छ हाइट। र यता अहिले हावा चलेको छ, उसो लागेको छ। ल दिदी नमस्ते, नमस्ते दिदी, नमस्ते नमस्ते है। अनि कतिखेर पुग्नुभयो हजुर यहाँ? ए हो र, कहाँ तलैबाट आउनुभयो? ल अब हाम्रो लागि चिया नास्ता सबै छ होला। ए ल एकछिन दर्शन गरौँला है। धन्यवाद दिदीलाई, बिहानै आउनु भएको छ, भर्खर पुग्नु भएको छ उहाँ पनि। हो र, ओके ओके। ल अब ऐसेलु सबै सबै के के छ खाउँला। दाइ नि यहीँको हो, भर्खर पुग्नु हो? ए ल रमाइलो छ है ठाउँ त। ल अब भिड लाग्ने ठाउँ हो नि त अहिले, यो पर्यटक कतिको आइरहेको छ यहाँ हो? ए अँ ल एकदमै रमाइलो ठाउँ। ल दिदी नमस्कार, हजुर व्यस्त हुनुहुन्छ? चना चटपटे है मिठाई बनाउनुहुन्छ होला। अब बिहानदेखि यो चटपटे पानीपुरी खान मिल्छ कि मिल्दैन फेरि? ल केही खाउँला है, एकचोटि दर्शन गरौँ हामी। ल दाइहरूलाई है नमस्कार है। ल धन्यवाद। सैलुङ्गेश्वर महादेवको दर्शन गर्न पाइयो। यो स्तूपा हेर्नु होला। ल हामी पुग्यौँ। बिहान हामी होटेलबाट 5:15मा हामी निस्किया हो होइन। अहिले कति भयो टाइम? 6:30 होइन, भनेदेखि 1.5 घन्टा लाग्यो हामीलाई है, हामीलाई 1.5 घन्टा लाग्यो। वाउ ओके। ए फुलमाया, फुलमाया के हो, सँगसँगै हामीलाई त बाटो देखाइरहेको क्या हो। सलिना योभन्दा माथि पुगौँ पुगौँ जस्तो लाग्छ कि नै? अझै माथि पुगौँ जस्तो लाग्छ है। अब भ्यू टावर पुग्ने हो? ओके ल भ्यू टावरसम्म पुगौँ, दृश्यावलोकन गरौँ। यो सैलुङ्गेश्वर महादेवको यो मन्दिर, यो त्रिशूल हेर्नु होला। सैलुङ्गेश्वर महादेव विराजमान भइरहेको अवस्था छ। ल महादेवको पनि हामी दर्शन गऱ्यौँ। सैलुङ्गेश्वर महादेव ल यसरी सजी सजा भएको छ। यताबाट हामी भ्यू टावर पुग्छौँ। यो ठुम्को रहेछ।
हेलो दाई, कृष्णमान दाई अगाडि पुग्नु भएको छ भ्यू टावरमा। पृथ्वीनारायण शाह। ल ल, उहाँहरू अगाडि पुग्नु भएको छ हामीभन्दा अगाडि। यस्तो छ दृश्य भ्यू टावरको। यो स्टुपा, बौद्ध स्टुपा, बुद्धले पाइला टेकेको ठाउँको रूपमा यसलाई चिनाइन्छ। सबै यो स्टुपा बनाइराखेको छ। रजनी हामी पुग्यौँ। ओके, बल्ल पुग्यो है, त्यति गाह्रो भएन नि। ओके ल, नानीहरू रमाएर आउनु भएको छ। यता दिइरहेछ भ्यू टावर जाने यो बाटो, सैलुङ भ्यू टावर। यता लेखिएको छ, सम्पूर्ण पर्यटक मित्रहरू, रामेछाप दोलखाको सङ्गम स्थल सैलुङमा पर्यटन प्रवर्धन एवं संरक्षण गर्ने क्रममा थप व्यवस्थापनको लागि यस भ्यू टावरमा केही शुल्क निर्धारण गरेको बेहोरा अनुरोध छ। सहयोगको लागि धन्यवाद। प्रवेश शुल्क रु 20 रुपियाँ। सैलुङ गाउँपालिका 8 दोलखा, दोरम्बा, सैलुङ गाउँपालिका 1 रामेछाप। भ्यू टावरमा लाग्ने शुल्कको बेहोरा उहाँले सूचनाबाट जानकारी गराइराख्नु भएको छ। अब यतापट्टिको यो रामेछाप जिल्लाको दृश्य पनि यसरी निहाल्न सकिन्छ हामीले। आहा, कति रमाइलो देखिरहेछ। स्टुपा। उहाँहरू केही भलाकुसारी गर्दै हुनुहुन्छ, केही भलाकुसारी हुँदैछ,
I wish that I could cough out my emotions in a healthy manner
रमाइलो देखिरहेछ। यो यताको दृश्य रामेछाप भयो होइन, यताको हाम्रो उताको दृश्य दोलखाको भयो होइन। अनि यो सङ्गम स्थल भनिरहेछ।
and just become the right person that actually matters.
अब यो प्रवेश शुल्क लाग्ने सूचना त्यहाँ जारी भएको छ। अहिले त लाग्दैन होला बिहानको होइन। ल, अब यसरी दृश्यावलोकन गरिसकेपछि हामी भ्यू टावरमाथि जाउँ, त्यसपछि बाँकी
Every day I drive my car to my little job, and I find some peace in the stations.
हामी भ्यू टावर जाँदैछौँ अहिले। view tower दाइ, भ्यू टावर जाँदै हुनुहुन्छ? पुगेर आइसक्नु हो? टिकट काट्नुपर्छ?
But I wish there was a song with your name as the title.
ओए ओके, ल ल ल ल ल ल, हामी टिममै हो है सर।
Oh yeah. I wish there was a song with your name as the title.
view टावरमा हामी किन दाइ आउनुहोस् न फेरि। यो 4 तल्लाको भ्यू टावरमा हामी जाँदैछौँ अहिले। यो भ्यू चाहिँ कस्तो देखिरहेको छ यहाँबाट? वाउ, ल आउनुहोस् आउनुहोस्, भ्यू टावर हेरिहालौँ। यो अझै माथि पुगेर हामी यहाँको दृश्य हेर्छौँ।
And the moods that I hate tend to embrace. Wonder why I'm so opposite, I'm so backwards and upside down.
वा ल, भ्यू टावर है, view tower.
I'm such a clown.
ल हाम्रो बोसहरू फोटो खिच्दै हुनुहुन्छ।
I've got no frown on my little face.
म नि बसौँ, म नि बसौँ।
Why am I so freaking cute sometimes, yeah? Such drama queen, I'm such drama queen. And I wish
सलिनाको पोज खतरा छ, राम्रो छ। ल एकदमै राम्रो छ पोज।
'cause I'm tired of feeling low
party म दिउँला, पैसा चाहिँ तिमीहरू पे गर न।
and sad and depressed.
अब यो पालामा तिमीले यहाँ खिच, यतिको चाहिँ आउनु देखाउनलाई मात्र।
I gotta move on. I wish that I could cough out my emotions
ल हाम्रो सबै भ्यू हेरिसकेपछि चियापान होइन, चियापान पनि सकेको अवस्था होला।
and just
के छ यहाँको चिया मिठो छ, अलिअलि चिनी कम छ होइन, त्यसपछि मिठै छ हो। ल साथीहरू सबै चिया सिया खाएर फोटोसोटो हेर्दै हुनुहुन्छ हाम्रा नानीहरू छोरीहरू। फोटो अलि राम्रो आएन होला त्यही भएर हो र। ठिक छ, यहाँ अब भ्यू नै राम्रो छ होइन, फोटो किन नराम्रो। अनि ल सबै यसरी बसिराख्नु भएको छ र यहाँबाट चिया सर्भिस दिइराख्नु भएको छ उहाँहरूले। एक कप चिया यहाँ आउने पर्यटकहरूको लागि एक कप चिया निःशुल्क, यो यता समितिले नै दिने रहेछ। यता हाम्रो दिदी कहाँ हुनुहुन्छ?
हजुरलाई के चाहियो?
मलाई केही चाहिएन, चिया खाइसकेँ। ल छुर्पी सुर्पी के के छ सबै लिनु पर्ला।
छुर्पी चाहियो?
यताबाट एक कप चिया आगन्तुक पर्यटकहरूको लागि सुविधा रहेछ, उहाँहरूको लागि विशेष धन्यवाद उहाँहरूलाई। यताबाट यसरी दिइरहेछ यो सैलुङ पर्वत माला। दृश्यावलोकन गरिसकेपछि चिया नास्ता गर्न पाइन्छ, एक कप चिया फ्री। ल अनुपा सेल्फी लिइराख्नु भयो। ल चिया नास्ता सक्यो हो अहिले? हजुरले चिया खानुभयो? ल thank you.
हजुरको फोटो कस्तो राम्रो आएछ नि, हेर्नु।
यता के को मेलो हो? छुर्पी हो दिदी?
हजुर हजुर।
ल छुर्पी मिलाइदिनु होला सबैलाई है। ल अनि दिदीलाई विशेष धन्यवाद, चिया खुवाउनु भयो। मलाई अब भएभरको सबै भए हुन्थ्यो, अनि हजुरलाई नहोला फेरि के गर्ने? होइन म पैसा होइन, अब पैसाभन्दा ठुलो कुरो दिन्छु, माया दिन्छु है। ए हुन्छ हुन्छ, हस् हजुर, सबै कुरा लिएर जान्छु, माया लिएर जान्छु। यो सबै के के छ म दिउँला। उहाँले छुर्पी काट्दै हुनुहुन्छ, नानीहरू छुर्पी के छ अर्डर गर्नुभयो हजुरले? कति कति अर्डर गर्नुभयो हुन्छ?
250।
250। 250को कति आउँछ नि?
250 दिए हुन्छ दिदीलाई, अलि काम गरेर पनि ज्याला दिनु पर्यो।
ए ल ओके। यो छुर्पी के छ, यहीँको हो दिदी? प्योर हो। ल सैलुङको छुर्पी खायो भने सैलुङ्गेश्वर महादेवले ठुलै वरदान दिने होला है। अनि हजुर कहाँ बस्नुहुन्छ? यहीँ तल?
यहीँ बस्नु कहाँ तल?
यहीँ बस्नुहुन्छ?
घरै घरै।
ए हो र भनेको। ल दिदीलाई पनि धेरै धेरै धन्यवाद, धेरै धेरै माया। ल अब छुर्पी, ल ग्रुप फोटो खिच्दै हामी अब यो स्तूपभित्र। यता के छ फेरि? महादेव के अरे हाम्रो गौतम बुद्ध होइन? यता बुद्धको स्ट्याटस। सबै भिडमा छौँ अहिले, ग्रुपमै छौँ हामी सबै टोखा नगरपालिकाभित्रका साथीहरू।
I wish that I could cough out my emotions in a healthy manner and just become the right person that actually matters. Every day, drive my car to my little job. I find some peace in the stations I throw up. But I wish there was a song with your name as the title. I wish there was a song
2, 3, go.
ल अब यहाँको भ्रमण सकाएर हामी तल जाँदैछौँ अहिले। यो सैलुङ्गेश्वर सैलुङ पर्वतलाई नजिकबाट निहाल्दै हामी तल।
आशिष
रमाइलो भयो, सम्झना लायक भयो।
and the moods that I hate, I tend to embrace. Wonder why I'm so opposite, I'm so backwards and upside down.
Kisman दाइ क्यामेरा नाचो नि आइसे फुट्क्या
I'm such a clown, but I've got no frown on my little face. Why am I so freaking cute sometimes, yeah?
छन चपु नै नि हुस छमपट्टि चपका
अक्सिजन मगाएर
म अक्सिजन मगाएर अहिले छ चपु नभइजुल नि।
There was a song that I could make. It'll make you strong.
Tired of feeling low and sad and depressed. I gotta move on.
यो मसिनो मसिनो बोट बिरुवाहरू देखिरहेको छ हामीले। ठुलो झारहरू छैन, यो झार बोटहरू मात्रै छ। साना साना झारहरू। यो के बोट हो, कुन चाहिँ बोट हो, यो रोपेको बोट जस्तो लाग्यो यो। खाल्डो खनेर माटो मिलाएर मलजल गरेर यो हालेको जस्तो देखिन्छ।
I wish that I could cough out my emotions in a healthy manner and just become the right person that actually matters. Every day I drive my car to my little job, and I find some peace in the stations that I throw on. But I wish there was a song with your name as the title. Oh yeah. I wish there was a song with your name as the title. Oh yeah. And the moods that I hate, I tend to embrace. Wonder why I'm so opposite, I'm so backwards and upside down. I'm such a clown, but I've got no frown on my little face. Why am I so freaking cute sometimes, yeah? I'm such a drama queen, I'm such a drama queen. And I wish there was a song that I could make
यो कुन जातको फुल होला,
you strong.
यसरी फुलिरहेको छ अहिले।
'Cause I'm tired of feeling low and sad and depressed. I gotta move on.
पर्यटन कार्यक्रम हो, कार्यक्रम होला।
धुमखेलै सिराका उयो।
ए हजुर हजुर, अँ ढाबले ठो प्रोग्राम न लिलु काट्नु हो।
हजुर
ए ठो बाल सञ्जाल सम्बन्धी ख।
हजुर
अँ ठोक मवासे मजु उठाए खाउ होला, एकदमै बाला उठाए होला।
उयामा उठायो।
अँ एकचोटि भ्रमण गर्नै पर्ने, भिजिट गर्नै पर्ने ठाउँ, पुग्नै पर्ने ठाउँ, रमणीय ठाउँ, राम्रो छ। हाम्रो कुमार दाई, जगतलाल साई दाई भेट भयो, खुसी लाग्यो है।
हामी टोखा नगरपालिकाको एकै थलोको एकै
I wish that I could
एउटै
ठाउँको
cough out my
ठाउँको, एकै ठाउँको।
वडा मात्रै फरक, Tokha
emotions in a
हजुर हजुर,
नगरपालिका।
healthy manner
हाम्रो आत्मीयता एउटै छ।
एउटा।
ल धन्यवाद है।
and just become the right person that actually matters.
Bhimsen Darbar, Bhimsen Darbar,
And every day I drive my car to my little job, and I find some peace in the stations that I throw on. But I wish there was a song with your name as the title.
mini great wall,
Oh yeah.
चाइनाको ग्रेट वाललाई हेरेर त्यही कन्सेप्टमा अर्को मिनी ग्रेट वाल टोखा, यो सैलुङ जाने बाटोको यो ओह्रालो उकालोमा यसरी बनाइराखेको छ।
Wish there was a song with your name as the title. Oh yeah.
ल आउनुहोस् है।
And the moods that I hate, I tend to embrace. Wonder why I'm so opposite, I'm so backwards and upside down. I'm such a clown, but I've got no frown on my little face. Why am I so freaking cute sometimes, yeah? I'm such a drama queen, I'm such a drama queen. And I wish there was a song
Hello, ल अब हामी सैलुङ बिदाई गर्दैछौँ।
that I could
ल बाई बाई सबैले, bye bye.
make you strong.
Hello bye bye,
'Cause I'm tired
hello bye bye,
of feeling low
hello bye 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 bye.
and sad and depressed. I gotta move on. I wish that I could carve out my emotions in healthy manner. Just become the right person that actually matters. Every day I drive my car to my little job. Find some peace in the station, but after a while, but I wish there was a song. Your name is the title. I wish there was a song. Your name the title.
Video अलि अगाडि जाउँ न। ल हेर न साथीहरू, हेर न, ऊ अब यहाँ ऐसेलो टिपेर खाइरहेछ।
That I hate, I tend to
ल ल ल
wonder why I'm so opposite, I'm so backwards, upside down. Such a clown, I've got no frown on my little face. Why am I so freaking cute sometimes, yeah? Such drama queen, such drama queen. And I wish there was a song that I could play, make you strong. 'Cause I'm tired of feeling low
ल मुढे बजार आइपुग्यो हामी है।
and sad and depressed. I gotta move on.
र मुडेको यो बिन्दु दोबाटो हामी मुडे पुगेका छौँ अहिले।
I wish that I can cough out my emotions in a healthy manner and just become the right person that actually matters.
मुडे बजार,
Every day I drive my car to my little job. I find some peace in the stations that I throw on. But I wish there was a song with your name as the title. I wish there was a song with your name as the title. And the moods that I hate, I tend to embrace. Wonder why I'm so opposite, I'm so backwards, upside down, I'm such a clown. But I've got no frown on my little face. Why am I so freaking cute sometimes, yeah? Such drama queen, such drama queen. There was a song that I could make, make you strong.
Sunkoshi गाउँपालिका
'Cause I'm tired
सकिएर अब बलेफी गाउँपालिका
of feeling low and sad and depressed. I gotta move on.
ल।
पनि
टाट पनि ठिक ल बलेफी बजार होइन, खाडी चौक।
बजार आइपुग्यो खाडी चोक।
ओहो खतरा छ बजार यार। ल
I wish that I could cough out my emotions in a healthy manner and just become the right person that actually matters. Every day, drive my car to my little job. I find some peace in the stations I throw on. But I wish there was a song with your name as the title. I wish there was a song with your name as the title.
Okay, अहिले हामी 12:30 हुन लागेको छ। हाम्रा नानीहरू यो सुकुटे बिचमा अब यो बिहानीको खाना लन्च लिँदै हुनुहुन्छ।
And the moods that I hate, I tend to embrace.
नानीहरू बिस्तारै, एकदमै बिस्तारै मिठो मानेर खाने ल। okay, जे छ सबै ताजा छ,
Wonder why I'm so opposite, I'm so backwards, upside down, I'm such a clown.
मिठो मानेर खानु होला है। ल अनुपा है, भोक मर्ने गरी खानु होला है फेरि। Rajni बिस्तारै ल,
But I've got no frown on my little face.
Reshma भोक मर्ने गरी खानुपर्छ ल हिँड्नु
Why am I so freaking cute sometimes, yeah?
हिँड्नु दाइ, भोकलाई मार्ने है, मार्ने। ल Okay, खोइ त अरू केटाहरू आउँदै होला हो।
Such drama queen, such drama queen.
यता यता नानी।
There was a song that I could
सुकुटे बिचमा अहिलेको यो खाना
make you strong.
तयारी हुँदैछ।
'Cause I'm tired of feeling low
ओ गाई हेर न एकचोटि त, ओ स्माइल खतरा छ ल। okay thank. ल हाम्रा सरहरू भर्खर आउनुभयो। सानो भोक मार्ने गरी खाने है।
and sad and depressed. I gotta move on.
ए जे छ सबै। सुकुटे एडभेन्चर बिच, सुकुटे बिच एडभेन्चर अहिले खानाको लागि हामी आइराखेका छौँ।
I wish that I could cough out my emotions in a healthy manner and just become the right person that actually matters.
hello, केही थप्नुपर्छ? मिठो ठिक छ
Every day, drive my car to my little job.
होइन? साथीहरू आउनुभयो, सँगै खाउँला नि है। होला होला, बिस्तार नानी।
I find some peace in the stations that I throw on.
okay okay हजुर के भन्नु पऱ्यो? हुन्छ, म लिएर आउन सक्दिनँ, जानु होला है।
But I wish there was a song with your name as the title.
ए गाई मिठो छ नि? मुखमा के छ है? बिस्तार न, नेउले खलाइमा यो आमा कम होइन नेफै मुख Naresh.
I wish there was a song
ओ कम त साको भएन नि है यिनीहरूलाई।
as the title.
किन ढिलो आउनुभयो हजुर भन्नु त? हो ल, हजुरहरूलाई welcome हाम्रो सुकुटे बिचमा, welcome welcome. खै त डाँडा